टिक्नको लागि इन्डियालाई खुसी पार्ने, चाइनालाई खुसी पार्ने, चाइनाको रेजिमलाई खुसी पार्ने, इन्डियाको रेजिमलाई खुसी पार्ने हुँदा हामीले कति के के लुज गर्नु पर्यो भन्नु न, होइन? अब जस्तो लिपुलेखहरू जस्तोको त्यसैको परिणाम त हो नि, होइन? ल म तिमीलाई यस्तो केही गरिदिउँला, म चुप लगाइदिउँला, तिमीले चाहिँ मलाई सपोर्ट चाहिँ गरिराख है भन्ने त्यस्तो डिलहरू नि, एक आपसमा त्यस्ता डिलहरू कैयौँ गर्नु पर्यो नि त, होइन? त्यसको साटो त डेमोक्रेटिक फोर्सलाई स्पेस दिएको भए राजतन्त्र पनि बलियो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। कसरी आफू चाहिँ नि एउटा पपुलर भइराख्ने, होइन? त्यतिखेर महेन्द्र राजाले महेन्द्रले लेखेको कविता तपाईँलाई यदि याद छ भने कुनै, होइन? अब उहाँ चाहिँ नि कुनै पनि कम्युनिस्ट नेताले लेखेको कविताभन्दा पनि उहाँका क्रान्तिकारी कविता हुन्थे, होइन?
लेखाइमा चाहिँ,
लेखाइमा, किनभने म यो सुनको थालीमा चाहिँ म के खान सक्दिनँ, कुनै चाहिँ मेरो कोही के गरिब माग्ने, कोही म देख्न सक्दिनँ भन्ने कविताहरू, यस्ता थुप्रै कविताहरू थिए, जुन जसले चाहिँ के गर्थे त भन्दाखेरि राजा त धेरै क्रान्तिकारी हो भन्ने खालको मान्छेलाई एउटा जाओस् भन्ने एउटा भावनाले अब भूमि सुधारको कार्यक्रम ल्याएको थियो, जुन एउटा क्रान्तिकारी कार्यक्रम हो, वैज्ञानिक भूमि सुधार भनेर।
वैज्ञानिक भूमि सुधार भनिन्थ्यो।
तर वैज्ञानिक भूमि सुधारको कार्यान्वयन कस्तो भयो, होइन?
त्यस्तो त जङ्गबहादुरका पालामा तीभन्दा नि अझ राम्रा कार्यक्रम थिए, व्यवहारिक रूपमा कति सफल भयो।
होइन, वैज्ञानिक भूमि सुधारले के गर्यो, होइन?
त्यति बेलै धर्म भकारीहरू भन्ने जस्ताहरू थिए।
एक्ज्याक्टली। अब किनभने वैज्ञानिक भूमि सुधारले के गर्यो, एग्रिकल्चर चाहिँ प्राइभेटलाई दिने भन्यो, जो पनि अब त्यो प्राइभेटलाई दिने भनेपछि कसले पाए त्यतिखेरका उयोहरू, होइन? अब त्यसपछि वनलाई चाहिँ राष्ट्रियकरण गर्ने भनियो, राष्ट्रियकरण गर्ने वनलाई कृषिलाई चाहिँ प्राइभेट गर्ने भनेपछि सबै धेरै वन चाहिँ कृषिमा फडानी भएर चाहिँ गयो, किनभने त्यो गलत नीतिको कारणले, होइन? मतलब यस्ता कैयौँ कुराहरू छन् जुन चाहिँ राजा महेन्द्रले अब इन्टेन्सन कस्तो थियो मलाई थाहा छैन त्यो, I don't know, तर बाहिरबाट हेर्दाखेरि अटोक्रेटिक रेजिमले चाहिँ जतिसुकै राम्रो नीति ल्याएर गर्न खोजे पनि त्यो एउटा शक्ति पृथकीकरण, यो बटम अप प्लानिङ, होइन, सिटिजनहरूको चाहिँ नि पपुलर त्यो एउटा चाहिँ भोट नपाउन्जेल, होइन? अब हामी जस्तो चाहिँ उसले त्यतिखेर त हामी युवा नै थियौँ नि त, होइन? हामीले त्यसलाई चाहिँ अलिकति यो डेमोक्रेटिक सिस्टमबाट ल्याइदिएको भए राम्रो हुन्थ्यो भनेर भन्नु स्वाभाविक नै भयो एउटा।
कस्तो ल्याउनु पर्थ्यो?
अब त्यति बेला चाहिँ खासमा अलिकति त डेमोक्रेटिक यो जुन पार्टीहरू भनौँ न, अब बहुदलीय नै नभने पनि जनताबाट चुनिएका प्रतिनिधिहरूलाई सर्टेन अधिकार दिएर, होइन, आफू चाहिँ एउटा संरक्षकको रूपमा रहेर, होइन, त्यस्ता खालका नीति ल्याइदिएको भए सायद के हुन्थ्यो भने अब जस्तो अब बीपी कोइराला जस्तो त्यस्तो क्यारिस्मेटिक लिडरसित मिलेर, होइन, ल तिमीले साहाय्य सत्ता चलाऊ, म संरक्षकको रूपमा काम गर्छु भनेको भए के हुन्थ्यो भने इन्टरनेसनल लेभलमा पनि त्यो एउटा डेमोक्रेसीको एउटा लहर आएको थियो, होइन? हामीलाई चाहिँ इन्टरनेसनल मान्यताहरू चाहिँ पाउँदै जान्थ्यौँ हामीले, त्यो ग्रोथहरूमा हामी चाहिँ जाँदै गर्थ्यौँ होला। डेमोक्रेटाइजेसन समाज चाहिँ फ्युडलिस्टिक सोचबाट डेमोक्रेटाइजेसनको प्रोसेसमा जाँदै गर्थ्यो होला। र हाम्रो चाहिँ अलिकति यति वर्ष 60-70 वर्षको समय चाहिँ हामीले 20-30 वर्षको समयभित्रै यो काम गर्न सक्यौँ। यो ट्रान्जिसन 70 वर्षको ट्रान्जिसनलाई हामीले आधा घटाउन सक्थ्यौँ होला।